र मेरो आदरणीय बिजनेस पार्टनरहरूलाई हृदयदेखि नै नमन अनि दर्शन नमस्ते गर्न चाहन्छु। समुद्र पहाडी बिरानो बस्ती आफ्नो व्यक्तिगत जीवनलाई केरकार गर्दै जानेका कुराहरू र बचेको समयलाई सदुपयोग गर्दै आज मैले डिएक्सनको सिस्टमभन्दा पनि मैले व्यक्तिगत एउटा छोटो प्रशंसा गर्न चाहेँ। बचेको समयलाई हामीले सदुपयोग गर्दै मभन्दा ग्रेट सरहरू हुनुहुन्छ, डिएक्सनको सिस्टमको बारेमा भनिहाल्नुहुन्छ। म त्यो पोजिसनमा पुगेको पनि छैन कि जुन मैले टोकेरै भन्न सकूँ। मेरो अवस्था र मेरो चलिरहेको परिस्थितिलाई मैले मध्यनजर गरेर हजुरहरूको माझमा छोटो भलाकुसारी लिएर आएको छु। जुन हामी प्रदेशको बसाइलाई मध्यनजर गरेर समयलाई कसरी मेन्टेन गर्ने, सर्वप्रथम त डिएक्सन भन्नुभन्दा पहिले आफूले आफूलाई चिन्नुहोस्। म भनेको को हो, मेरो यो ठाउँमा मेरो पहिचान के छ, मलाई कसले चिन्छ, मैले गर्नुपर्ने काम के हो, कर्तव्य के हो। डिएक्सन भन्न बित्तिकै तपाईँ एउटा गलत ठाउँमा बसिराख्नु भएको छ, डिएक्सनले गएर तपाईँलाई च्याप्प समातेर ल्याएर ठाउँमा प्लेटमा बसाल्ने होइन। तपाईँले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको मैदानमा त त्यहीको मात्रै काम हुन्छ जुन घोडाको मात्रै। कहिले पनि हामी भाले कुखुराहरू खच्चर घोडाहरू त टोटल ल्याएर काम छैन। त्यो भएको कारणले जङको मैदान हो, जङको मैदान एउटा सङ्घर्षको मैदान, एउटा सही विचार, एउटा पोजिटिभ थिङ्किङ हामीले भित्रदेखि नै आत्मादेखि नै हामीले जगायौँ भने डायमन्ड तपाईँलाई दुई मत छैन, सिधै तपाईँ सिए हो, दुई मत छैन।
तालीले सम्मान गर्नुहोस्।
किनभने जब हामीले सिक्ने क्रममा हामी ठुलो बन्यौँ, त्यो त मभन्दा पछि जोइन भएको हो, त्योको भन्दा त मसँग दुईवटा चारवटा ज्ञान बढी नै छ भन्यो भने त्यो व्यक्ति सिए त होइन, सिइओसम्म भन्न सक्छ। सिइओ भन्नको मतलब उसले आफ्नो कपडा तुन्न बाहेक अरू केही पनि गर्दैन। हामीले आफूभन्दा सानो होस् या चाहिँ आफूभन्दा ठुलो होस्, सम्पूर्णबाट हामीले ज्ञान लिन सक्नुपर्छ र दिन पनि सक्नुपर्छ। परेको खण्डमा बार्गेनिङ पनि गर्न सक्नुपर्छ। हामी भनेको मिनिङ, म भनेको म के हो त? हिजोको दिनमा समथिङ मलेसियाको बसाइमा मैले धेरै ठाउँ भनिसकेँ, सायद धेरै मिटिङहरू, अर्थात् मैले चाहिँ आफ्नै व्यक्तिगत एउटा व्यक्तिगत मैले युट्युब च्यानल पनि जमानैदेखि पहिलेदेखि चलाइरहेको थिएँ र अहिले पनि खोलेको छु। मैले आफैले आफैलाई एउटा तिनवटा अक्षर अथवा एउटा सिस्टममा बाँधेको छु। डिएक्सनको उदाउँदो तारा चन्द्र केसी भनेर मैले आफ्नो नाम हालेको छु। तर त्यो भनेर मैले चाहिँ आफूले आफूलाई महान बनाएको होइन, तर त्यो जुन शब्द मैले लेखेको छु, भोलि गएर मेरो आउने जेनेरेसन, आउने मेरो मेम्बरहरूले मलाई के भन्नुहुन्छ भने यदि म त्यो स्थानबाट तल झरेँ भने उहाँहरूले मलाई त्यहाँनिर पोइन्ट प्रश्न गर्न सक्नुहुन्छ। त्यो भएको कारणले आफूले आफूलाई एउटा सिस्टममा बाँध्नुहोस्। डाक्टर दातु एमसी जुल्ता तिनवटा अक्षरको डिएक्सएन मात्रै बनाउनु भएको छ। त्यो डिएक्सएनलाई तपाईँले डिएक्सएन भनेरै तपाईँले चल्नुपर्छ भन्ने छैन। तपाईँको सिस्टमभित्र तपाईँको भित्री आत्माले तपाईँले डिएक्सएनलाई छुट्याएर के बनाउन सक्नुहुन्छ, त्यो बनाउन सक्नुहुन्छ। त्यो तपाईँको आफूमा भर पर्ने कुरा हो। त्यो भएको कारणले धेरैजना आउनुहुन्छ, धेरैजना बोल्नुहुन्छ। तपाईँको यो 10 वर्षको मलेसियाको बसाइमा मैले पनि सायद समथिङ समथिङ 85% गलत कामहरू गरेर हिँडेको व्यक्ति हो भने 15% मात्रै सही गर्थेँ। त्यो 15%ले गर्दा अहिले टेकिरहेको छु म त्यो ठाउँमा। किनभने मानिसको जीवनमा सधैँ बाहर आउँदैन, बाहर त्यो टाइम मात्रै आउँछ जसले खोज्न सक्छ। यही डिएक्सनकै सिस्टम क्रममा म डिएक्सनको कसरी इन्भाइट भएँ, छोटो समय लिएर म हजुरहरूलाई सर्टकटमा भन्न चाहन्छु। अलि चाहिँ बोली चाहिँ अलि छिटो बोल्ने चलन छ, त्यो भएको कारणले अप्ठ्यारो नमान्नु होला। डिएक्सनकै क्रममा हाम्रो कोठामा भर्खरै हाम्रो पारस सर पनि आउनुभएको छ। होस्टेल मिटिङको लागि हाम्रो ग्रेट सर शिवराज पाण्डे आउनुभयो। म तपाईँको पुरै तपाईँको त्यो सबै फिजिकल नभनौँ, पुरै म ऱ्यापमा थिएँ। ऱ्याप भनेपछि तपाईँहरू सबै बुझिहाल्नुहुन्छ। बाहिर आउने डिएक्सनको कुरा सुन्ने, भित्र जाने अनि पानी पिएर आउने। तर उहाँहरूको मैले कुरा काटेन, उहाँहरूको कुरालाई मैले सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ। तर मलाई एक ठाउँनिर उहाँको कुरा कहाँनिर मन पर्यो भने तपाईँ संसारको तपाईँ हिरो हो, तपाईँको लागि तपाईँको संसारको नम्बर 1 तपाईँ हो। तपाईँले आफूले आफूलाई खोज्नुहोस् र तपाईँलाई यो समाजमा कतिले चिन्छ, तपाईँको गाउँ समाजले तपाईँलाई कतिको सपोर्टिङ दिन्छ, त्यो विषयलाई केन्द्रित गर्नुहोस्। मैले तपाईँलाई उठाएर तपाईँलाई डिएक्सनमा समृद्ध बनाउँछु भन्न सक्दिनँ, म त एउटा सन्देश दिने पात्र मात्रै हो भनेर शिवराज पाण्डे सरले भन्नुभयो।
तालीले सम्मान गरिदिनुहोस्।
म हृदयदेखि नमन गर्छु र सदा सदा म उहाँलाई फलोअप गरिरहेको छु। किनभने यसमा कुनै अपलाइन डाउनलाइन कुनै मेरो कुनै पढाइ छैन। सबैलाई समानता, सबैलाई एकैसाथ एउटै बाटो, एउटै सिस्टम, एउटै लोगो भनेर चाहिँ पहिले नै तोकिसकेको छ। त्यसको एउटा अवधि छ, त्यसको एउटा कारण छ।
तपाईँ हामीहरू कमसेकम अरू त हामी बन्न सक्दैनौँ, एउटा श्रीमतीको असल श्रीमान बनौँ, एउटा बहिनीको असल दाई बनौँ, एउटा परिवारको असल नागरिक बनौँ। हाम्रो घरमा बाहिरको व्यक्तिले आएर, बाहिर इन्डियादेखि लिएर अनेकौँ देशहरूबाट आएर ल तपाईँलाई टाउको दुखेको छ भने यो तेल मिल्नुहोस् तपाईँलाई सन्चो हुन्छ भनेपछि मेरो मम्मीले विश्वास गर्नुहुन्छ भने, म घरैको छोराले मालिस गरिदिएर उहाँलाई सन्चो हुन्छ भने मेरो विश्वास गर्नुहुन्छ कि बाहिरको व्यक्तिको? हामीले आफूले आफूलाई चिन्ने कोसिस गरौँ, आफूले आफूलाई खोज्ने कोसिस गरौँ। सकिन्छ भने पढाइ लेखाइ नै ठुलो कुरा होइन। म यहीँ कम्पनीमै बस्ने क्रममा पनि कम्पनीका पोस्टका कुरा छोडिदिनुहोस्, मैले आफ्नो नाम कुनै ठाउँमा लेख्नु परिहाल्यो भने पनि म कापीमा पहिल्यै लेखेर गोजामा हालेर जान्थेँ। सामान्य स्कुल त थोरै गएको हो। कहिले बाइचान्स मैले नाम लेख्नु पर्यो अथवा बोल्नु पर्यो भने पनि म सर्लक्कै आफ्नो स्टोरी पनि इङ्ग्लिसमा भन्न सक्छु। त्यहाँसम्म कन्फिडेन्स छ मसँग यो डिएक्सनको पावर। तपाईँहरूलाई मैले भन्न चाहेको चाहिँ के हो भने, जुन सहबाट पनि घुमाएपछि पनि कुरा चाहिँ डिएक्सनमै ल्यायो भन्नु होला, हजुरहरूलाई चाहिँ विश्वास लाग्दैन होला। 2 दिन म यो बट्टा सिद्ध्याएर तपाईँको जिन्दगी कहिल्यै हराभरा हुँदैन। लामो समय अनुसन्धान गर्नुहोस्। अनुसन्धान गर्ने भनेको यसलाई खानुहोस्, एकै दिनमा 20 वटा नखानुहोस्। तपाईँसँग आर्थिक कति छ, तपाईँले 500को सामान नकिन्नुहोस्। मैले अहिलेसम्म मेम्बर भएदेखि अहिलेसम्मलाई 100 पिपी खाली गरेको पनि छैन, 100 पिपीभन्दा बढी हालेको पनि छैन। किनभने तपाईँले हिसाब गर्नुहोस्, कोठामा बस्नुहोस्, कतिको किन्ने, 30को किन्ने, 90को किन्ने, त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर कपीमा लेखेर त्यो एकचोटि लेखेको मिल्दैन भने अर्कोचोटि लेख्नुहोस्, फेरि अर्कोचोटि लेख्नुहोस्, जति सक्नुहुन्छ सार्नुहोस्, त्यो फरक पर्दैन, कपी सस्तै पाउँछ, तर तपाईँको ज्ञान बढ्छ। र खाँदै जाने क्रममा तपाईँले बोल्नु पर्दैन, यसले बोल्छ। हिजोको दिनमा मैले मेरो तपाईँको हिजोको दिनमा मलेसियाको स्थानमा अर्थात् मेरो गाउँघरमा मलाई चाहिँ चन्द्र भनेर चिन्ने कोही पनि थिएन। अहिले जतिले बाटो मोड्नु भएको छ, जतिले मलाई अथवा नराम्रो नराम्रो तरिकाले उहाँले लडाउन खोज्नु भएको छ, त्योभन्दा 2 गुणा मलाई उठाउनेमा सपोर्टिङ छ। किनभने कहिले पनि अर्थको सुल्टो अर्थ पनि लाग्छ र उल्टो अर्थ पनि लाग्छ। हामीले यही मुखले हामीले बोलेको, हामी यता यता समाउँदाखेरि चाहिँ हात धुनु नपर्ने, मुखभित्र हामीले औँला छिरायो भने हात धुनुपर्छ। किनभने त्यो मानिसले बनाएको रुल्स हो, कुन रुल्स सही छ, कुन नियम गलत छ, त्यो हामीले छुट्याउनु पर्ने हो। कहिल्यै पनि डिएक्सन र बङ्गला गडाइको साबुन एउटै हो भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसो हो भने लसुनमा पनि सुन नै हुन्छ, सुनै भनेको हुन्छ, तर अगाडिको ल हटाइदिने हो भने त सुन नै हुन्छ। लसुन र सुन कहिल्यै पनि एउटै होइन, छुट्याउने कोसिस गर्नुपर्छ। फलामलाई सुनसँग तुलना गरेर कहिल्यै पनि साध्य हुँदैन। मानिसको जीवन भनेको त्यो हो। तपाईँ संसार चिनाउन नसक्नुहोला, तर यो मलेसियामा बस्ने बेला, आफ्नो गाउँमा बस्ने बेला दुई चारजनालाई तपाईँले राम्रो सन्देश आफूबाट जाने ज्ञान अथवा डिएक्सनको सिस्टममै रहेर तपाईँ माथि सिए नै नपुग्नुहोला। बिच बिचमा हाम्रो चाहिँ जुन गीत पनि गाउनु भएको छ एकजना कलाकारले, बिच बिचमा हुनुभयो भने पनि तपाईँको स्थान आउँछ। तपाईँको भावी पुस्ताको लागि तपाईँले सक्नुपर्ने कुराहरूदेखि लिएर ज्ञानदेखि लिएर एउटा यसमा भण्डार छ। मैले धेरै भन्न चाहेन। कतिपयले चाहिँ डिएक्सन भनेको के हो, डिएक्सन किन गर्ने? डिएक्सन भनेको मेरो सोचाइमा इन्टरनेसनल कलेज हो। कलेज के को लागि पढ्ने भनेर प्रश्न सोध्नुहुन्छ भने त्यो उत्तर मसँग छैन। कलेज के को लागि पढ्ने, कलेज किन जाने भन्ने व्यक्ति पनि हुनुहुन्छ भने त्यो लागि मसँग उत्तर छैन। त्यो तपाईँले तपाईँलाई नै सोध्नुहोस्। कलेज हामी के का लागि जानुपर्छ? हामीले छोराछोरीलाई सरकारी स्कुल नभएर बोर्डिङमा किन पढाइरहेको छौँ त? त्यो ज्ञानको लागि। ज्ञानको लागि हाम्रो तपाईँको कैयौँ देशमा तपाईँको कति लगानी गरेर करोडौँ अरबौँ खर्च गरेर गएर त्यहाँ पढेर उहाँले के ल्याउनुहुन्छ? झोलाभरि पैसा ल्याउनुहुन्छ? ल्याउनु हुँदैन। एउटा डक्टर बनेर एउटा सर्टिफिकेट ल्याएर मात्रै आउनुहुन्छ। तर किन? उहाँले सिस्टमको लागि उहाँको रहिरहन्छ, पुस्तौँ पुस्तासम्म उहाँसँग ज्ञान रहन्छ। ज्ञानको लागि पैसा पनि खर्च गर्नुपर्छ, टाइम पनि खर्च गर्नुपर्छ, बचेको समयलाई सदुपयोग पनि गर्न जानुपर्छ र फिल्डमा त्यही मान्छे टिक्छ जो हिँड्न चाहन्छ। मेरो अपलाइन, मेरो डाउनलाइन कसैलाई पनि नभन्नुहोस्। डिएक्सएन प्लेटफर्म जति जति बहिनी भएर हिँड्नुभएको छ उहाँहरूलाई सबैलाई मेरो मेम्बर हो, मेरो अग्रज हो भन्नुहोस्। राम्रो काम गर्नेलाई आफ्नो बिना पराई भनिँदैन। यदि मैले गलत काम गर्छु भने म अपलाइन हो, त्यो साध्य हुँदैन। अपलाइन भनेको त एनिमल हुनु पऱ्यो, स्टार एनिमल। कुनै ठाउँमा पनि तपाईँ सिंहलाई जानुभयो भने सिंहलाई थुनेको हुँदैन, खुल्ला आकाशमा छोडिदिएको हुन्छ। किनभने ऊ किङ हो, किङलाई कहिल्यै पनि बन्द गर्दैन। किङ भनेको जहाँ पनि शान्त एउटा स्वतन्त्र वातावरणमा रहन्छ। अरू बाँकी कुराहरू मैले धेरै लामो समय लिन चाहेन। आगामी दिनहरूमा पनि भलाकुसारी गरौँला। मभन्दा अग्रज अग्रज सरहरू हुनुहुन्छ। अग्रज उहाँहरू आफै हुनुभएको होइन, उहाँलाई सिस्टम र ज्ञानले बनाएको हो।
लगै टिपेर ल्याएर डिएक्सनको लोगोभित्र छिराउनैमा तपाईँको जीवन परिवर्तन हुँदैन। तपाईँहरूले यदि साँच्चीकै जीवन परिवर्तन गर्न चाहनुहुन्छ, लिडर भइसक्नु भएको छ अथवा मेम्बर नै हुनुहुन्छ भने पनि तपाईँले तपाईँलाई खोज्नुहोस्। तपाईँको यो संसारमा के छ, तपाईँले कतिलाई चिनाउन सक्नुहुन्छ। तपाईँको फोटोमा आज 100 लाइक आउँछ भने 200 लाइक बनाउनुहोस्, त्यो पनि तपाईँको एउटा भिजन हो। हामीले खोज गर्नु पर्यो राम्रो कुराहरू। हामीबाट जुन बाहिर गइरहेको शब्दहरूले अरूलाई असर पारेर बोरिङ बनाउने होइन, उहाँहरूको मनमा लागौँ लागौँ भन्ने जस्तो हुनु पर्यो। मैले 2 वर्षसम्म एक ठाउँ सङ्घर्ष गरेँ। हिजो 1 बजे कम्पनीको काम सिद्ध्याएर साथीहरूले टन्न मिठो मिठो खानेकुराहरू बनाएर खाँदै हुनुहुन्थ्यो। खानुहोस्, तपाईँ किन जानुहुन्छ बाहिर भन्नुहुन्थ्यो। मैले के भने भने मेरो मिठो दिन खाने टाइम आउँदैछ सरहरू, त्यो टाइम पर्खिरहेको छु म। 2 वर्षसम्म एउटै व्यक्तिलाई मैले टाइम खेर त फालिरहेको थिइनँ, उहाँलाई चाहिँ मैले एउटा फोनको टाइम दिइरहेको थिएँ, प्रत्येक दिन म्यासेज छोडिरहेको थिएँ। हिजो साँझ गएर उहाँलाई मैले 2 घन्टा 50 जना मान्छे खेरेर बस्नु भएको रहेछ। त्यो मैले कुनै त्यो लडाइँको लागि गएको थिइनँ, उहाँले सुन्नुभयो भने पनि खुसी मान्नुहुन्छ होला। 50 जना मान्छेहरू, मभन्दा उमेर सानो, मभन्दा ठुलो सबै व्यक्तिहरू बस्नुभयो। उहाँले धैर्यतासँग उहाँले चाहिँ एउटा माहौल बनाउनु भयो। मैले 50 जनाको बिचमा म त एउटा चल्ला थिएँ, तर सबैले मलाई घेर्दाखेरि मेरो मनमा ढुकढुकी त पक्कै पनि थियो, केही न केही प्रश्नहरू उठाउनुहुन्छ। त्यो प्रश्नको जवाब दिएर उहाँले चाहिँ 750को सामानसहित उहाँ मेम्बर हुनुभयो कि 2 वर्ष लगाएँ मैले। त्यो भएर मैले त्यो गरेर म महान हो भन्न चाहदिनँ। तपाईँले 750को सामान बिकाउन नसक्नुहोला, कमसेकम 6 रिङ्गेटको जिमीको बिकाए पनि पुग्छ, जिमिट बिकाए पनि बिक्छ, एउटा कोलगेट बिकाए पनि बिक्छ। तर अहिले नै तपाईँको 1000को रिङ्गेटको सामानको आश नगर्नुहोस्। कतिपय चाहिँ हाम्रो सरहरूले गुनासो गर्नुहुन्छ, मेरो साथीले त, मेरो अपलाइनले त सामान पुर्याइदिनुहुन्छ, सामान पुर्याएको 200 खानुहुन्छ, 200 सामान पुर्याएको पनि खाने, त्यसपछि तपाईँको 200को सामान पनि किन्न लगाउने 400 रुपियाँ त महिनामा तिर्न सक्दैन, 1100 बेसिक छ। त्यो भएर सबै कुरालाई मध्यनजर गर्नुपर्छ। पैसा नै ठुलो कुरा होइन, हामीसँग भएको ज्ञानलाई आफूसँग सामान्य आउने व्यक्तिलाई उसले यदि बाइचान्स प्रश्न गरिहाल्यो भने पनि त्यो प्रश्नको उत्तर हामीसँग हुनुपर्छ। बाँकी मैले हजुरलाई अरू केही नै इन्फर्मेसन दिन खोजेको होइन र डिएक्सनको बारेमा मैले कुनै ज्ञान दिन नसके पनि हजुरले आफैले आफैलाई खोज्नुहोस्, तपाईँ भनेको को हो र बल्ल चाहिँ तपाईँले आफूले आफूलाई जबसम्म चिन्नु हुँदैन, जबसम्म आफ्नो कमजोरीहरू आफैले पत्ता लगाउनु हुँदैन, जबसम्म तपाईँसँग भएको ज्ञानहरू बाहिर फिल्डमा उतार्नु हुँदैन, तबसम्म डिएक्सनको कुनै मतलब बुझ्नु हुँदैन भन्दै अहिलेका मेरा दुई शब्दहरू यहीँ छोड्छु र मलाई यो फिल्डमा उतार्नको लागि साथ सपोर्ट गर्नुहुने अहिले काठमाडौँमा गएर एउटा स्टुडियो खोलेर बस्नु भएको छ विजय लामा सरलाई पनि हृदयदेखि नै सम्झिन्छु। नजिक दुर्गाबजार काठमाडौँमै हुनुहुन्छ। हाम्रो डबल डायमन्ड केबी खड्का लगायत डिएक्सनको प्लेटफर्ममा आबद्ध हुनुहुने एकदमै ग्रेट ग्रेट सर अनि मिसहरू अर्थात् मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै नमन गर्दै अहिलेको स्टेजबाट ओझेल पर्छु। हस् त सबैजनालाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।